वासीहरूको पार्टी हो भनेर त्यो दस्तावेजमा उल्लेख छ। र त्यसको 39औं पेजमा के भन्छ भने सर्वहारा र कम्युनिस्ट भन्ने शीर्षक छ। त्यहाँ के लेखिएको छ भने सर्वहारा श्रमजीवी मजदुर वर्गको हित बाहेक कम्युनिस्ट पार्टीको अर्को कुनै उद्देश्य हुँदैन भनेर लेखिएको छ। भनिसकेपछि हामी सर्वहारा श्रमजीवी वर्गको मुक्तिको सिद्धान्त मार्क्सवादका अनुयायी भएको नाताले म यहाँलाई यो कुरा भन्दै गर्दा उहाँले समाजवादको परिकल्पना गर्नुभयो। समाजवादमा जाने बाटो भनेको एउटा सङ्गठनको रूपबाट पनि जान सकियो, अर्को मोर्चाबाट जसरी हामी मेयर, उपमेयर, सांसद, मन्त्री बनाएर जान्छौँ। किन जान्छौँ भन्दा समाजवादको आधार बनाउन जान्छौँ। अहिले हाम्रो धरानमा जम्मा 9 जना मजदुरका प्रतिनिधि हुनुभयो। अब उहाँहरूले समाजवादी आधार मजदुर वर्गीय पक्षधरताका हिसाबमा त्यो हिसाबले नीति बनाउने र यो धरान नगरपालिकाभित्र हर्क साम्पाङहरूलाई, ऐन्द्र विक्रम बेगाहरूलाई इन्फ्लुएन्स गर्ने काम उहाँहरूको। त्यसकारण दुईटा बाटो भने एउटा मोर्चा भनेको यो संसदीय मोर्चा भयो, अर्को भनेको सङ्गठन निर्माणको कुरा, विचार निर्माणको कुरा हो। त्यसकारण यो दुईटा कुरामा के सबैजना हामी यो आन्दोलनमा लाग्ने मान्छेले मेयरै हुनुपर्छ भन्यो भने, उपमेयरै हुनुपर्छ भन्यो भने, सांसदै हुनुपर्छ भन्यो भने, अनि मन्त्री हुनुपर्छ भन्यो भने के त्यो सम्भव छ? यही धरान नगरको कुराकानी गर्ने हो भने हाम्रो यहाँ झन्डै झन्डै सङ्गठित सदस्य चाहिँ कति छन् नारायण गर्ने सङ्गठित सदस्य धरानमा? धरानमा मात्रै 3000 हाम्रो सङ्गठित सदस्य छन्। अब अहिले यसपल्ट हामीले कतिजनालाई उम्मेदवार बनायौँ भन्दा 102 जनालाई बनायौँ। अनि 3000 हाम्रो सङ्गठित सदस्य सबैले मलाई मेयर चाहिन्छ, सबैले मलाई उपमेयर चाहिन्छ, मलाई वडा अध्यक्ष चाहिन्छ, सदस्य चाहिन्छ भने त्यो सम्भव छ? छैन। त्यसकारण हामीले एउटा मोर्चा उहाँहरूलाई सहयोग गर्ने उहाँहरू जानुभएको छ, अर्को मोर्चा सङ्गठनको निर्माणको तर्फबाट विचार दिने कुरा हो, त्यहाँबाट पनि हामी काम गर्न सक्छौँ। र त्यही हिसाबले मैले दाबी गर्नुभन्दा पनि अहिले देशभरिमा मैले अघि भने 71 जना त नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको मात्रै अहिले जनप्रतिनिधि बनाउन सक्यौँ भनिसकेपछि अझै मेरो भूमिका भनेको बढीभन्दा बढी हाम्रो ट्रेड कर्मीहरूलाई कसरी पार्टीलाई विश्वास दिलाएर कमसेकम जनप्रतिनिधि बनाउने भूमिकामा हामी लाग्यौँ। र जहाँसम्म किन दाबी गर्नु भएन भन्ने कुरा छ, त्यो मैले दाबी गर्ने कुरा होइन, पार्टीले मूल्याङ्कन गर्ने कुरा हो, पार्टीले विश्लेषण गर्ने कुरा हो। जनताको आवश्यकताको आधारमा, भूगोलको आवश्यकताको आधारमा कसलाई लाँदाखेरि ठिक हुन्छ, कसलाई लाँदाखेरि जित्न सकिन्छ, कसलाई लाँदाखेरि बढीभन्दा बढी पार्टीलाई फाइदा हुन्छ, त्यो कुरालाई हेरेर पार्टीले डिसिजन गर्ने कुरा हो। त्यसकारण मैले त्यो इच्छा गर्न थालेँ भने अथवा हामी सबैले इच्छा गर्न थाल्यौँ भने त्यसलाई पार्टीले व्यवस्थापन गर्न सक्दैन। र म यहाँलाई के निवेदन गर्छु भने अघि मार्क्सवादको कुरा जुन मैले गरेँ नि, मार्क्सवादले अहिले संसारभरिका मान्छेहरूको मथिङ्गल घुमाइदिएको छ। सन् 1818 जन्मिएको कार्ल मार्क्स 1883मा बित्नुभयो, बितेकै 200 वर्ष भयो, तर अहिले संसारमा मार्क्सवादको चर्चा त्यत्तिकै बढेर गएको छ। भनिसकेपछि यो विचार प्रतिपादन गर्ने मार्क्स कहिले पनि ऊ मन्त्री भएन त। तर मेयर हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु मात्रै ठुलो कुरो होइन, विचार दिने कुरा पनि महत्त्वपूर्ण कुरा हो। तर पार्टीले त्यसलाई विश्लेषण गर्नुपर्छ, पार्टीले त्यसको चाहिँ मूल्याङ्कन गरेर आवश्यकताको आधारमा नाम अगाडि सार्ने हो। स्वाभाविक रूपमा यो कुरा म यहाँको बिचमा निवेदन गर्न चाहन्छु। र अब अर्को पटक फेरि पनि मेरो जोड के हुनेछ भने बढीभन्दा बढी श्रमजीवी साथीहरूलाई कसरी यसरी पार्टीको मोर्चामा पठाउने, जनताको बिचमा काम गर्न पठाउने, त्यसतर्फ मेरो ध्यान हुनेछ भन्ने यहाँलाई निवेदन गर्न चाहन्छु। र अन्तिममा एकपटक फेरि पनि आदरणीय नेता साथीहरू यहाँ हुनुहुन्छ, नरेश सरले धेरै इतिहास भन्नुभयो। वास्तवमा उहाँ सिनाममा जन्मेको मान्छे, आन्दोलनमा एउटा घटना भएर उहाँ मधेस झर्नुभयो, यो आन्दोलनमा लाग्नुभयो। हिजो गाडीमा ढोकामा उभिएर सिटी फुक्दै हिँडेको नरेश इबारम, कन्डक्टरको काम गर्दै हिँडेको नरेश इबारम, गाडी कुदाएर यो बाटो चाहिँ नि हिँडेको नरेश इबारम, गाडी पनि सञ्चालन गर्नुभयो, पार्टीमा लाग्नुभयो, निरन्तर लाग्नुभयो र त्यसको परिणामस्वरूप उहाँले 74 सालमा उहाँले टिकट पाउनुभयो र विजय हासिल गर्नुभयो। यसपटक फेरि पनि उहाँले राम्रो काम गरेको हुनाले उहाँलाई फेरि जनताले भोट दिएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, हामीले यहाँ राखेर एकपटक यहाँ हाम्रो पार्टीका उम्मेदवारलाई जिताउनुपर्छ भनेर हामीले भनेका थियौँ। युवा साथीहरू आउँदाखेरि उहाँहरूले हामीलाई उल्टै के भन्नुभयो भने नरेश बडाको लागि तपाईँहरूले हामीलाई केही नभने पनि हामी भोट दिन्छौँ, हाम्रो आमा, हाम्रो बुवा, हाम्रो छिमेक सबैजना नरेश इबारमलाई भोट दिन हामी तयार छौँ भनेर उल्टै हामीलाई कन्भिन्स गरेको थियो। अर्थात् यसको अर्थ के हो भन्दा जनताको बिचमा उहाँ लोकप्रिय हुनुहुन्थ्यो, जनताको बिचमा उहाँ लोकप्रिय मात्रै होइन, सबैको बिचमा प्रिय हुनुहुन्थ्यो, त्यसकारण उहाँ आउनु भएको छ। र यसले के देखाउँछ भने नेकपा एमाले सम्झिने कुरा के हो भने वास्तवमा क्षमतावान मान्छेहरू चाहिँ यो नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डले जन्माएको छ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले जन्माएको छ भन्ने कुरा पार्टीले विश्लेषण गरिरहेको छ।
त्यसै गरी यहाँ लहरमा देखिरहेको छु मैले धनबहादुर दाई लामो समयदेखि यो आन्दोलनमा लागेको, हिजो गाडीमा ढोका ठटाउँदै सिटी खुल्दै हामीसँगै हिँडेको मान्छे आज धरानको वडा नम्बर 8 को अध्यक्ष हुनुभएको छ। अरू धेरै यहाँ रङलाल दाईको कुरै नगरौँ, उहाँ हिजो आज होइन 35-36 सालदेखि निरन्तर निरन्तर कम्युनिस्ट विचारबाट प्रभावित हुँदै निरन्तर लाग्नुभयो। उहाँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको लाग्छ। यो विषयमा तपाईहरुलाई पार्टीले पक्कै पनि प्रशिक्षण दिनेछ, तपाईहरुलाई गाइडलाइन्स दिनेछ, तपाईहरुले यसरी काम गर्नुहोस् भन्नुहुनेछ। तर मैले यहाँहरूसँग निवेदन गर्न खोजेको कुरा चाहिँ के हो भने अब ट्रेड युनियनको तर्फबाट हामीले तपाईसँग गरेको अपेक्षा चाहिँ के हो त भन्दा म यहाँलाई निवेदन गर्न चाहन्छु। नेपाल ट्रेड युनियन महासङ्घले जी फन्डले 2057-58 सालदेखि नेपालमा काम गर्ने सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायराभित्र लानुपर्छ भन्ने माग राखेर आन्दोलन गर्दै आयो र त्यो माग साझा माग बन्यो, जी फन्डको माग मात्रै बनेन। नेपाली काङ्ग्रेसको ट्रेड युनियन एनटिसी पनि त्यसमा समाहित भयो, नेकपा माओवादीको ट्रेड युनियन अन्टु पनि त्यसमा सहभागी भयो। उहाँहरू मात्रै भएन, देशका 10वटा ट्रेड युनियन हामी संयुक्त एक ठाउँमा बस्यौँ र 2074 सालमा 70 सालमा संविधान 70मा संविधान सभा मार्फत त्यो कानुनको ड्राफ्ट अगाडि बढ्यो र त्यो कानुन बनिसकेको थियो, तर कार्यान्वयनको दिशामा थिएन, कार्यान्वयनको दिशामा लानका। अनि 2075 सालको मङ्सिरको 11 गते नेपालमा संविधान सभा त्यो बनेको कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा सामाजिक सुरक्षा ऐन कार्यान्वयन 2075 सालको मङ्सिरको 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्माको हातबाट त्यसलाई हामीले प्रारम्भ गर्यौँ। प्रारम्भ गरिसकेपछि त्यो कार्यान्वयन गर्नुपर्नेछ। त्यसले चार कुरा भन्छ। एउटा कुरा के भन्छ भने कुनै पनि श्रमिक बिरामी भयो भने त्यसले उपचारको व्यवस्था गर्छ, नम्बर 1। नम्बर 2, दुर्घटनामा कुनै श्रमिक घाइते भयो भने समग्र उपचारको व्यवस्थापन गर्छ। नम्बर 4, काम गर्दा गर्दै श्रमिकको मृत्यु भयो भने त्यो श्रमिकको आश्रित परिवारलाई भरण पोषण गर्ने काम त्यो कोषले गर्छ। नम्बर 4, काम गर्दा गर्दै श्रमिकको चाहिँ उमेर बुढो भयो अर्थात् उसले काम गर्न सक्ने अवस्था बनेन भने उसलाई सामाजिक सुरक्षा कोषले के भन्छ भने पेन्सनको व्यवस्था गर्छ। तर यो चारवटा कुरा पाउनका निमित्त अहिले मूल समस्या के हो त भन्दा नेपालमा नगरभित्र, त्यो उपमहानगरभित्र, त्यो वडामा कति श्रमिकहरू छन्, कुन कुन क्षेत्रमा काम गर्छन्, गाडी कुदाउने कति छन्, गिट्टी कुट्ने कति छन्, तान बुन्ने कति छन् र सँगसँगै अन्य क्षेत्रमा काम गर्ने कति छन्, त्यो श्रमिकहरूको विवरण त्यो श्रमिकको श्रम डेस्क मार्फत व्यवस्थापन होस् र त्यसलाई स्थानीय तहले परिचय पत्रको व्यवस्थापन गरोस् र सँगसँगै सामाजिक सुरक्षा कोषमा जानका निमित्त त्यसले एउटा मार्ग प्रशस्त गरोस् भनेर जी फन्डले देशव्यापी रूपमा अभियान सञ्चालन गरेको छ। यस अगाडि पनि हामीले त्यो कुरा यहाँको धरान उपमहानगरपालिकामा त्यो कुरा उठाएका थियौँ। कुरा उठ्यो, शमशेरजीले त्यहाँ धेरै मेहनत गर्नुभयो, तर त्यो कार्यान्वयनको दिशामा जान सकेन। तर आज म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने आज 5जना हाम्रो वडा अध्यक्षहरू मजदुरको तर्फबाट प्रतिनिधित्व हुँदै गर्दा, 4जना वडा सदस्यहरू मजदुरको तर्फबाट त्यहाँ प्रतिनिधित्व हुँदै गर्दा, अब यो हाम्रो मुद्दा भनेको अर्थात् जी फन्डको मुद्दा भनेको यो देशका श्रमजीवीहरूको मुद्दा भएको नाताले अब तपाईँहरूले त्यो कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अब त्यो श्रम डेस्क व्यवस्थापन गर्ने कुरामा धरान उपमहानगरपालिकाभित्र हाम्रा 5जना वडा अध्यक्ष र 4जना सदस्यहरूले त्यसको अगुवाई गर्नुपर्छ कि पर्दैन? हामी भन्छौँ, जी फन्डको तर्फबाट भन्छौँ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट के भन्छौँ भने तपाईँहरूले पहल मात्रै होइन, तपाईँहरूको यो कार्यक्रममा त्यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यसलाई कमसेकम धरानमा अब हामीले डेटाका साथ भन्नुपर्छ यति मजदुरहरू यहाँ हामी छौँ, उनीहरूलाई सामाजिक सुरक्षामा लाने बाटो हामीले यो गरिरहेका छौँ भन्ने एउटा चाहिँ चित्र देखाउने गरी तपाईँहरूले काम गर्नुपर्छ। र म यहाँलाई भन्न चाहन्छु, अघि चुनावी जोड घटाउको कुरा आउँदै गर्दा भन्यौँ, धरानमा समग्र श्रमिकहरूको भोटर कति हो? हामी दाबीका साथ भन्छौँ, अहिले झन्डै झन्डै निर्माण क्षेत्रमा काम गर्ने, यातायात क्षेत्रमा काम गर्ने, सेक्युरिटीमा काम गर्ने, सफाई मजदुरको रूपमा काम गर्ने, अन्य अटो मेकानिकमा काम गर्ने समग्र मजदुर झन्डै झन्डै हामी यहाँ अस्ति भर्खर पनि हामीले यहाँ ट्रेड युनियनका नेताहरू स्थानीय निर्वाचनमा हामी बसेर समीक्षा गर्दै गर्दा 12 देखि 15 हजार भोट त मजदुरको मात्रै रहेछ। त्यसकारण म यहाँलाई निवेदन गर्न चाहन्छु, यसलाई सुरक्षित गर्ने काम र यसलाई व्यवस्थित गर्ने काममा अहिलेका जनप्रतिनिधि कमरेडहरूले तपाईँहरूले भूमिका खेल्नुपर्छ र अर्को पटक फेरि तपाईँहरूलाई तपाईँहरूको भूमिकाका आधारमा हाम्रो सङ्गठनले अर्थात् जी फन्डले तपाईँहरूलाई कहाँ कहाँ उम्मेदवार बनाउने सन्दर्भमा पार्टीसँग लबिङ गर्नुपर्छ, हामी गर्न तयार छौँ। र सँगसँगै अघि हाम्रो लक्ष्मीजीले भन्नुभयो, यसपटकको स्थानीय तहको निर्वाचनमा भीमज्वाला कमरेडले चाहिँ किन दाबी गर्नु भएन, उहाँले गर्नु भएन भन्नुभयो। म यहाँलाई निवेदन गर्न चाहन्छु, अहिले प्रश्न हुनुपर्छ। हामी दुईटा मोर्चाको कुराकानी गर्दै गर्दा म यहाँलाई निवेदन गर्न चाहन्छु, हामी सबै कम्युनिस्ट पार्टीका सदस्य हौँ। कम्युनिस्ट मेनिफेस्टो अर्थात् सर्वहारा श्रमजीवी वर्गको मुक्तिको सिद्धान्त भनेर हामी मार्क्सवादलाई भन्छौँ। त्यही मार्क्सवादको आधारमा संसारभरि कम्युनिस्टहरू छरेर रहनु भएको छ। र मार्क्सवादको सिद्धान्त के हो भन्दा सर्वहारा श्रमजीवी मजदुर वर्गको मुक्तिको सिद्धान्त हो। र त्यो सिद्धान्त लेख्ने मान्छे को हुन् भन्दा कमरेड कार्ल मार्क्स हुन्। उहाँले त्यो सिद्धान्त अर्थात् मार्क्सवाद कहिले लेख्नुभयो भन्दा।